आज हामी तपाईहरूलाई नेपालका सबैभन्दा रहस्यमय 12 घटनाहरूको बारेमा भन्नेछौँ। पहिलो घटना नमिता सुनिता बलात्कार र हत्या प्रकरण। यो हत्याको घटना सन् 1980मा पोखरा घुम्न गएका 3 बालिका निरा, नमिता र सुनिताको बलात्कारपछि भएको थियो। सबै प्रमाण नष्ट वा ढाकिएको हुनाले यस केसको कहिल्यै पनि राम्रोसँग अनुसन्धान भएको छैन। त्यसैले उनीहरूको मृत्यु कसरी भयो भन्ने थाहा हुन सकेको छैन। कतिपयले यी 3 बालिका सेती नदीको छेउमा घुमिरहेका थिए र केही केटासँग झगडा भयो, जसले गर्दा केटाले उनीहरूको हत्या गरेको बताए। कसै कसैले उनीहरूलाई सेनाको ब्यारेकमा आमन्त्रित गरेर फेरि कहिल्यै नदेखेको पनि अनुमान लगाउँछन्। रमिता र सुनिताको शव एक दिनको फरकमा फेला परेको थियो भने निराको शव पहिचान हुन सकेको छैन। दोस्रो, दासढुङ्गा दुर्घटना। दासढुङ्गा दुर्घटना नेपालको इतिहासको सबैभन्दा प्रारम्भिक र रहस्यमय घटनाहरूमध्येको एक हो। सन् 1953को मे महिनामा भएको यो दुःखद घटनामा तत्कालीन नेपालका दुई प्रमुख नेता मदन भण्डारी र जीवराज आश्रितलाई बोकेको जीपको दुर्घटना भएको थियो। नियोजित दुर्घटनाका रूपमा चिन्ह लगाए पनि पछि जीप चालक अमर लामाको अज्ञात व्यक्तिले रहस्यमय ढङ्गले हत्या गरेपछि शङ्का उत्पन्न भएको थियो, जसका कारण यो दुर्घटना नियोजित हत्या भएको अनुमान गरिएको छ। तेस्रो, डोरबहादुर विष्ट बेपत्ता। डोरबहादुर विष्ट एक नेपाली मानवशास्त्री, सामाजिक वैज्ञानिक र कार्यकर्ता थिए। सन् 1995को जनवरीमा जुम्ला जिल्लाबाट रहस्यमय ढङ्गले बेपत्ता भएका विष्ट अन्तिम पटक चिसापानी जाने बसमा चढेका देखिएका थिए। उहाँ एक धेरै विद्रोही व्यक्ति हुनुहुन्थ्यो र शाही समिति सहित आफ्नो जीवनकालमा धेरै शत्रुहरू बनाउनुभयो। षड्यन्त्र सिद्धान्तहरूका अनुसार यो अनुमान गरिएको छ कि उहाँले आफ्नो जीवनलाई शाही अधिकारी वा उच्च जातका मानिसहरूबाट अत्यन्तै खतरा अनुभव गर्नुभयो, जसको भय वा डरले गर्दा उहाँले आफ्नो जीवनलाई नै समाप्त गर्नुभयो। यो अझै पनि नेपालको हाई प्रोफाइल रहस्यमय घटनाहरूमध्ये एक हो। चौथो, शाही नरसंहार वा रोयल म्यासेकर। यो नेपालका सबै रहस्यमय केसहरूमध्ये सबैभन्दा चर्चित केस हो। सन् 2001 जुनमा नारायणहिटी दरबारमा शाही नरसंहार भएको थियो। यस दुःखद घटनामा राजा वीरेन्द्र र रानी ऐश्वर्या सहित राजपरिवारका 9 सदस्यको हत्या भएको थियो। लोकप्रिय सिद्धान्त यो छ कि एक जमघटको समयमा रक्सीले मातेका युवराजले पाहुनाहरूलाई दुर्व्यवहार गरे, त्यसैले उहाँलाई त्यो कार्यक्रम छोड्न अनुरोध गरिएको थियो। तर पछि उनी H&K MP5 को साथमा धेरै अन्य हतियारहरू लिएर फर्के र सबैलाई गोली हाने, जसमा शाही परिवारका 9 सदस्यहरूसहित 10 जनाको मृत्यु भयो। त्यसपछि उनले आफैलाई पनि गोली हानेका थिए, जसले गर्दा उनी 3 दिनसम्म कोमामा थिए। तर यसलाई विश्वास नगर्ने धेरै छन्, त्यसैले यो अझै पनि रहस्यमय बनेको छ। पाँचौं, रानीबारी हत्याको रहस्य। यस घटनामा जुलाई 2002मा काठमाडौँको रानीबारीमा एक जोडीलाई दुई किशोरले मारेका थिए। ती दुई केटाहरू घरधनीको हत्या गर्न घरमा पुगेका थिए। उनीहरूलाई भाडामा लिनेहरूले मालिक उपस्थित नभएको भन्दै पठाए। तर केही दिनपछि केटाहरू फेरि सोधपुछ गर्न आएपछि कुराकानीको बीचमा उनीहरूले खुकुरी निकालेर आक्रमण गरेका थिए। आक्रमणमा भाडामा लिने अञ्जली श्रेष्ठ र उनका श्रीमानको मृत्यु भएको थियो भने 4 वर्षीय छोरी गम्भीर घाइते भएकी थिइन्। यस आक्रमणको बारेमा मालिक गीता खड्काले थाहा पाएर आफूलाई बाथरुममा बन्द गरिन्, जसलाई हत्याराहरूले तोड्ने प्रयास गरे, तर उनीहरू असफल भएपछि घटनास्थलबाट भागेका थिए। 12 वर्षसम्म नसुल्झिएको यो केसलाई डिआइजी हेमन्त मल्ल ठकुरीले सुल्झाएका थिए र हत्याराहरूलाई कारागारमा पठाएका थिए। तर अनुसन्धानका क्रममा ती हत्याराहरूले घरधनीलाई मार्ने पैसा पाएको कुरा खुलासा गरे, तर किन, यसको जवाफ अझै अज्ञात छ र यसले यो केसलाई नेपालको रहस्यमय घटनाहरूमध्ये एक बनाउँछ। छैठौँ, अमर लामा हत्याकाण्ड। दासढुङ्गा दुर्घटनामा 40 वर्षीय अमर लामाको संलग्नता रहेको बताइएको छ। उक्त दुर्घटना भएको झन्डै 10 वर्षपछि सन् 2003 जुलाईमा काठमाडौँको किर्तिपुरमा लामा मृत फेला परेका थिए। यो घटना हुँदा उनी साप्ताहिक पत्रिका ताजा खबरको सम्पादकका रूपमा कार्यरत थिए। उनलाई कालिका स्थानबाट 3 जनाको समूहले अपहरण गरेको र त्यसको 1 घण्टापछि किर्तिपुरमा मृत फेला परेको प्रचलित सिद्धान्त छ। घटनामा संलग्न एकले आत्मसमर्पण गरेका थिए भने 3 जनालाई प्रहरीले पक्राउ गरेको थियो। यो रहस्यमय घटनाले दासढुङ्गा घटना र त्यसको कारणमाथि थप प्रश्न खडा गरेको छ। सातौं, नगरकोट हत्याकाण्ड।
सन् 2005 को डिसेम्बरमा काठमाडौँबाट 30 किलोमिटर पूर्वमा रहेको चिहान डाँडा नगरकोटमा भएको यो सबैभन्दा ठूलो नरसंहार थियो। यो काली मन्दिरमा ठूलो चाडको समयमा भएको थियो। चाडपर्वका लागि ठूलो सङ्ख्यामा स्थानीयहरू भेला भएका थिए र झगडा नभएसम्म सबैले रमाइलो गरेका थिए। तर यसलाई स्थानीयले मादक पदार्थ सेवन गरेर झगडा गरेको भन्दै खारेज गरेका छन्। दुर्भाग्यवश तर्क गर्ने केटा अफ ड्युटी सैन्य कर्मचारीहरू थिए जो त्यो रातपछि बन्दुक लिएर आए र भत्कनु अघि भेलामा गोली हाने। यस घटनामा कुल 12 जनाको मृत्यु भएको थियो। सरकारले ढाकछोप गर्न खोजेको मानिन्छ। यो मुद्दा अझै सल्झिएको छैन र नेपालको रहस्यमय घटनाहरूमध्ये एक हो। आठौं, ख्याति श्रेष्ठको हत्या। कक्षा 12 मा अध्ययनरत 17 वर्षीय ख्याति श्रेष्ठको निर्मम हत्या भएको थियो। सबैभन्दा डरलाग्दो घटना हो यो। जुन 5, 1909 मा उनलाई मेरिना शाक्यको फोन आयो र आफूले पुरस्कार जितेको भन्दै श्रेष्ठले त्यो लिन गएको बताए। त्यस दिनपछि उनका आमा बाबुले आफ्नी छोरीलाई अपहरण गरी 10 लाख फिरौती मागेको सन्देश पाएका थिए। श्रेष्ठका आमा बुबाले अपहरणकारीको माग पूरा गरी फिरौती तिरेका थिए, तर छोरीको हत्या भइसकेको र टुक्रा टुक्रा पारेको र शवका अङ्गहरू विभिन्न ठाउँमा छरिएको अवस्थामा भेटिएको थाहा पाएपछि श्रेष्ठका आमा बुबा त्रसित बनेका थिए। अपहरणकारीलाई पछि प्रहरीहरूले समाते र अपराधी पत्ता लाग्यो, वीरेन प्रधान, उनको शिक्षक। प्रधानले उनलाई लागु औषध खुवाए र ओभरडोजका कारण श्रेष्ठको मृत्यु भएपछि उनले अपहरण गरी आफ्नो अपराध ढाक्न खोजे। मुद्दा समाधान भए पनि श्रेष्ठ बेपत्ता हुँदाको समयमा यो नेपालको रहस्यमय घटनाहरूमध्ये एक थियो। 9. छोरी माया महर्जन प्रकरण। यो घटना सन् 2012मा छोरी माया महर्जन नामकी 51 वर्षीय महिला निकी सिंह भनेर चिनिने सुरक्षा सिंहलाई भेट्न घरबाट निस्किएपछि बेपत्ता भएकी थिइन्। त्यसपछि महर्जनकी छोरी सुधाले उहाँ मनोकामना जाँदैछु र भोलिपल्ट फर्कने सन्देश प्राप्त गरिन्। अनुसन्धानका क्रममा महर्जनसँग 50 लाख ऋण रहेको र महर्जन बेपत्ता हुनुमा सिंहको संलग्नता रहेको आशंका गरेको थियो। तर अदालतले उनलाई क्लिन चिट दियो। हालसम्म कुनै ठोस नेतृत्व बिना यो नेपालको सबैभन्दा रहस्यमय घटनाहरूमध्ये एक हो। दशौं, केशव झाको हत्याकाण्ड। यसै क्रममा नेपालमा अर्को रहस्यमय हत्याकाण्डमा फ्रान्सका लागि पूर्व नेपाली राजदूत केशव झाको काठमाडौँको बबर महल स्थित घरमा हत्या भएको घटना पर्छ। यो घटना अगस्त 2018 को हो। उनको घाँटी काटिएको अवस्थामा उनको शव उनको कोठामा महानगरीय प्रहरीले फेला पारेका थिए। मृत भेटिएको कोठामा बाहिरबाट ताला लगाएको थियो। झाको टाउकोमा 4 पटक र घाँटीमा 2 पटक चक्कु प्रहार गरी मृत्यु भएको बताएको छ। घटनामा 3 जना पक्राउ परे पनि विस्तृत विवरण भने आउन सकेको छैन। 11औं, निर्मला पन्त हत्या बलात्कार प्रकरण। यो घटना नेपालमा सबैभन्दा चर्चित हत्या प्रकरण हो, जुन अझै रहस्यमय छ। 13 वर्षीय निर्मला पन्त 2018 को जुनमा उनको घर नजिकैको उखुबारीमा मृत फेला परेकी थिइन्। पछि पोस्टमार्टमले उनीमाथि बलात्कार भएको निष्कर्ष निकालेको थियो। यस मुद्दाको टुङ्गो लागे पनि हत्यारा र बलात्कारी अझै फरार छन् र यो मुद्दा अझै समाधान भएको छैन। यो मुद्दाको अवस्थाको बारेमा प्रचलित सिद्धान्त यो मानिन्छ कि अपराध उच्च तहको व्यक्तिले गरेको हो र अनुसन्धानका क्रममा सबै प्रमाणहरू नष्ट गरेको थियो। 12औं, भागीरथी भट्ट हत्याकाण्ड। भागीरथी भट्ट 2021 को फेब्रुअरीमा विद्यालय र उनको घरको बीचमा रहेको सामुदायिक वनमा मृत फेला परेकी थिइन्। उनी 17 वर्षीय विद्यालयकी छात्रा थिइन्, जसलाई बलात्कार गरी घाँटी थिचेर हत्या गरेको थियो। सोही विद्यालयमा कक्षा 11मा अध्ययनरत उनका छिमेकीलाई फागुन 16 गते गिरफ्तार गरेको थियो। प्रहरीका अनुसार पक्राउ परेका दिनेश भट्टले बदला लिने क्रममा हत्या गरेको भन्दै अपराध स्वीकार गरेका छन्। मुद्दामा पक्राउ परे पनि यो नेपालको सबैभन्दा डरलाग्दो घटना मध्येको एक हो।